Nepal Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
AHIC, Australian Harbour International College.
Nepali मौलिक गीत सङ्गीत र लोकगीत सङ्गीतको मजा छुट्टै नै छ, तर यसमा रहेका शब्द र भाषाको जगेर्नाले यो गीत सङ्गीतलाई अझ प्रिय बनाइदिएको हुन्छ। नमस्कार, समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टक हेरेर बसिरहनुभएका तपाईँ समादरणीय सम्पूर्ण दर्शकमा स्वागत छ। अस्ट्रेलिया नेपाली गीत सङ्गीतको लागि सबैभन्दा उद्गम थलो पनि हो प्रवासमा, र यहाँ विभिन्न खालका साङ्गीतिक कार्यक्रमहरूको आयोजना पनि हुने गर्छ। विशेषतः नेपाली लोकगीत सङ्गीत र पञ्चे बाजाको क्षेत्रको कुरा गर्ने हो भने निकै नै कम कार्यक्रमहरू आयोजना हुन्छन्, तर त्यसको मजा छुट्टै छ। पञ्चे बाजा धमाका साँझ 2017 नामक एउटा कार्यक्रमको आयोजना हुन गइरहेको छ अस्ट्रेलियाको सिडनीमा, र विशेष गरी नेपाली लोकगीत सङ्गीतलाई प्रवर्धन गर्दै हिँडिरहनुभएका युवा वीरेन्द्रदेव मल्ल र उहाँको संस्था बीएमएस फिल्मले विभिन्न समयमा यस्ता कार्यक्रमको आयोजना गर्ने गर्छ, जसले गर्दा विभिन्न खालका नयाँ भाकाहरू अनि नयाँ मनोरञ्जनका बाटाहरू र मौलिकता र शब्दसँग रम्ने मौका पाउँछन् अस्ट्रेलियाका सिडनीवासी र अस्ट्रेलियावासी नेपालीहरूले पनि। र यसै कार्यक्रममा सहभागिता जनाउनका लागि अस्ट्रेलिया बाहिरबाट दुईजना कलाकार सिडनी आइपुगिसक्नु भएको छ। पहिलो नाम तपाईको लागि निकै नै चर्चित नाम हो, जसले नेपाली गीत सङ्गीत लोकगीत सङ्गीतमा निकै चर्चित आवाज र शब्दहरू दिइसक्नु भएको छ, बसन्त थापा। र त्यसै गरी बेली डान्स डान्सिङको सेक्टरमा पनि नेपाली अगाडि बढ्न सक्छौँ र साथसाथै सँगसँगै गीत सङ्गीतलाई पनि लिएर जान सक्छौँ भन्ने उदाहरण दिनुभएको छ शालु गौतमले। यी दुईजना कलाकारहरू अस्ट्रेलियाको सिडनीमा आइपुग्नु भएको छ र भोलि डिसेम्बर 16 तारिक अस्ट्रेलियाको सिडनीको रेड क्याप्सिकम रिसेप्सन लाउन्जमा साँझ 6 बजेदेखि यो कार्यक्रमको आयोजना हुन गइरहेको छ भने यही मौका छोपेर आजको कार्यक्रम नेपाल टकमा यिनै दुई उत्कृष्ट कलाकारहरूलाई अतिथिको रूपमा निम्ताएका छौँ। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका मेरा यी दुई अतिथिहरूलाई। यहाँहरू दुवैलाई स्वागत छ कार्यक्रममा
धन्यवाद सर,
धन्यवाद।
र अस्ट्रेलियामा पनि स्वागत छ।
धन्यवाद एकदमै।
Thank you so much.
कस्तो लाग्दैछ अस्ट्रेलियाको बसाई?
एकदम रमाइलो भन्नु पर्यो है। बसाइ धेरै लामो त हुन पाएको छैन, भर्खरै आज मात्रै ल्यान्ड गरे हो, तैपनि अहिलेसम्म चाहिँ एकदम राम्रो भयो।
हजुर, शालुजी आजै आइपुग्नुभयो र बसन्तजी हिजो राति आइपुग्नुभयो।
हजुर हजुर, म हिजो राति।
सुरुमा म बसन्तजीबाट एउटा कुराकानी जिन्दगीको यो रफ्तारको कुराबाट म सुरु गर्न चाहेँ।
हजुर,
बागलुङको एउटा ठिटो गीत सङ्गीतमा लिप्त र बहुप्रतिभाशाली सङ्घर्ष गर्दै साङ्गीतिक क्षेत्रमा नयाँ कुर्किलाहरू पार गर्दै सफलता हासिल गर्दै आज अस्ट्रेलिया आइपुग्नु भएको छ र अस्ट्रेलियाको हामी कार्यक्रममा बसेर हामी कुराकानी गर्दैछौँ। एक दशकभन्दा लामो समय तपाईँले बिताइसक्नु भएको छ, कस्तो महसुस हुन्छ?
असाध्यै अझै सिक्दैछु जस्तो लाग्छ लाग्न त है।
हजुर
लोकसङ्गीत भनेको वास्तवमा एकदम धेरै गहिरो विधा हो।
हजुर
यसको कुनै न एउटा विषयवस्तु, न कुनै एउटा चाहिँ नि सिलेबस छ यसको, न कुनै होइन यसको उहरू पढ्न पाइन्छ होइन। तर यो आफै सिक्ने कुरा रहेछ, गर्दै गर्दै जाँदाखेरि सिक्ने कुराहरू। लोकसङ्गीत यति गहिरो छ वास्तवमा, लोकसङ्गीतमा एकचोटि डुबेपछि फेरि मान्छे त्यहाँबाट उम्किन पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफै मलाई त्यस्तो लाग्छ।
अहिले चाहिँ एक्ज्याक्टली के सोच्दै हुनुहुन्छ, के चलिरहेको छ तपाईँको दिमागमा?
अहिले चाहिँ मेरो दिमागमा धेरै चिज चलिरहेछ होइन, लोकसङ्गीतमा अझ धेरै गर्नु छ भन्ने चलिरहेछ, त्यो गर्छु पनि
तपाईँको आवाजबाट म कार्यक्रमको सुरुवात गराउन चाहन्छु।
पक्कै पनि।
कुन चाहिँ आवाज सुनाउनुहुन्छ अहिलेको क्रममा?
भर्खरै लन्च भएको गीत धौलागिरी हिमालको छाया कहाँ होला, उक्त गीतको एक टुक्का गाएर चाहिँ कार्यक्रम अगाडि।
पक्कै पनि तपाईँको आवाज हामी सुन्छौँ अहिलेको क्रममा।
हजुर हजुर। धमिलो छ पानी अन्जुलीले खानी, धमिलो छ पानी अन्जुलीले खानी, फुल बुट्टे चोलीमा घुम्टेले किनानी, धौलागिरी हिमालको छाया कहाँ होला, धौलागिरी हिमालको छाया कहाँ होला, माछा पुछ्रे हिमालको फेवा तालैमा, पुतलीका अल्झ्यो माकुरीलाई थाहा होला, मेरो मन अल्झियो माया झलैमा, मेरो मन अल्झियो माया झलैमा।
मेरो मन अल्झियो माया झालैमा, होइन त?
हजुर।
मैले अघि कार्यक्रमको सुरुवातमा चुनौतीका कुराहरू गरेँ, अवसरका कुरा गरेँ। तपाईँको लागि तपाईँको जीवन चाहिँ कतिको चुनौतीपूर्ण रह्यो अथवा कतिको अवसरवादी रह्यो, कसरी हेर्नुहुन्छ जीवनको यो मैदानलाई?
मलाई त्यस्तो चुनौती त अब धेरै आए चुनौतीहरू, अब पारिवारिक चुनौतीहरू होइन, पारिवारिक व्यवधानहरू धेरै भए, तर म त्यस्तो कहिले पनि हिम्मत हारिनँ। मेरो आफ्नो इच्छा र लोकसङ्गीतको एउटा मैले अघि भने नि एउटा दलदलमा म फसिसकेको थिएँ र आज म चाहिँ जहाँसम्म त्यो दलदलबाट चाहिँ केही हदसम्म उम्किन पाएको छु जस्तो लाग्छ। लोकसङ्गीत अथाह छ, यो एकदमै चाहिँ गहिरो छ, त्यो भएको हुनाले अझ धेरै बुझ्दैछु भनौँ न, अझै अझै यसको अध्ययनमा अझै जुटिरहेको छु म, एकदमै जारी छ।
जारी छ होइन? शालुजी, सुन्दर हुनुहुन्छ।
हजुर
जीवनमा विभिन्न ठाउँमा तपाईँ ट्राभल पनि गरिसक्नु भएको छ, विभिन्न ठाउँको अनुभव पनि लिनुभएको छ।
हजुर।
कहाँबाट सोच आयो म डान्स गर्छु या म बेली डान्स सिक्छु या फेरि होइन म यसलाई नै प्रोफेसन बनाएर अगाडि लान्छु भन्ने सोच चाहिँ कहाँबाट आयो तपाईँलाई?
प्रोफेसनै चाहिँ अहिले पनि बनाएको छैन है। उहाँले भने जस्तै म पनि एकदम सिकारु नै छु। सिकारु अवस्थामै त्यही फिल्डमा लागेर पुरै प्रोफेसनली लाग्न अलिकति असम्भव पनि छ, अझ नेपाल जस्तो सानो देशमा है।
हजुर
सोच चाहिँ डान्स गर्न चाहिँ सानैदेखि मन पर्थ्यो। बेली डान्सको विषयमा चाहिँ त्यति ज्ञान थिएन पहिला चाहिँ।
हजुर।
पछि चाहिँ समयअनुसार अब हलिउड बलिउड हेर्दै जाँदाखेरि साकिराको चाहिँ फ्यान भएँ म होइन। अनि उसको स्टेज पर्फर्मेन्सहरू वाच गर्न थालेपछि चाहिँ अनि मेन चाहिँ त्यहाँबाट सुरु भएको हो। त्यो एउटा हुन्छ नि ऊ जस्तै बन्छु, उसले जस्तै डान्स गर्छु भन्ने एउटा भूत सवार भयो दिमागमा। अनि जहिलेदेखि मैले उसलाई चिनेँ त्यहाँदेखिबाट चाहिँ मेरो मनमा चाहिँ त्यो इच्छा जाग्यो। अनि
र त्यो इच्छालाई आफ्नो जिन्दगीमा व्यवहारमा उतार्न चाहिँ के के गर्नुभयो, कस्तो रह्यो त्यो यात्रा चाहिँ?
अब पहिला चाहिँ उसको म ठुलो फ्यान भए पनि अब म ऊ जस्तै बनेर प्रोफेसनल्ली अथवा म कलाकार भएर कलाकारिता भएकोमा चाहिँ काम गर्छु भन्ने सोच चाहिँ थिएन।
हजुर।
तर एउटा इन्सिडेन्ट त्यस्तै भयो है। अब त्यो इन्सिडेन्ट चाहिँ अहिले नभनौँ, इन्सिडेन्ट यस्तो भइदियो कि जसको कारणले म युरोपमा बसिरहेको मान्छे नेपाल आउनु पर्यो। नेपाल आइसकेपछि चाहिँ अब के गर्ने त भन्दाखेरि मेरो इच्छाको विषयवस्तु यही छ भनेपछि म यही फिल्डमा चाहिँ जुन बेलामा चाहिँ मैले युरोपमा बसेको थिएँ त्यो बेला चाहिँ मैले डान्स सिकेको थिएँ, मेरो सोख थियो त्यही भएर, र सिकाउने काम पनि गर्थेँ। कलाकार भएर चाहिँ होइन, एज अ पर्फर्मर पनि नभएर एज अ टिचरको रूपमा चाहिँ काम गरिरहेको थिएँ होइन। अनि नेपाल फर्किसकेपछि अब के गर्ने भन्दाखेरि आफूले जानेको कुरालाई नै किन व्यवहारमा नउतार्ने भनेर चाहिँ त्यहाँबाट स्टेज प्रोग्रामहरू गर्नु थालेँ। अनि अलिअलि लेख्न पनि जान्ने थिएँ, राम्रो नराम्रो कोर्न पनि सुरु गरेँ। अनि आफै गीत गाउने, आफै नाच्ने, अनि आफै सङ्गीत भर्ने, आफै शब्द कोर्ने कामहरू गर्नु थालेँ।
जस्तै तपाईँले अघि भनिहाल्नुभयो, म पक्कै पनि त्यो जीवनको हरेक पाटोहरूलाई म जोड्न चाहन्न, तर पनि हरेक पाटाहरू जोडिएका हुन्छन्। तपाईँले भने जस्तै बाहिर जानुभयो, विभिन्न कारणवश तपाईँ आफ्नो देश फर्किनुभयो र ती अन्तर्कालमा विभिन्न खालको कला पनि सिक्नुभयो। तर यो रूपान्तरण गरिरहँदाखेरि तपाईँलाई एउटा चेली भएर यसरी अगाडि बढ्न पारिवारिक रूपमा कतिको साथ सहयोग सपोर्ट रह्यो?
पारिवारिक रूपमा साथ सपोर्ट चाहिँ हुन्छ, नहुने होइन, छ मलाई पनि। तर कहिलेकाहीँ चाहिँ परिवारभन्दा बाहिर पनि एउटा समाज छ, समाजमा सबै राम्रा प्रकारका मान्छेहरू मात्रै हुनुहुन्न है। कति मान्छेहरू यस्ता हुनुहुन्छ, उहाँहरूलाई मानसिक रूपमा थाहा छ कि यो मान्छेले राम्रो गरिरहेछ, तर उहाँहरूले व्यवहारमा यस्तो गराइदिनु हुनुहुन्छ कि यसले नराम्रो गरिरहेछ। अनि त्यो कुराहरू चाहिँ परिवार समक्ष जाँदाखेरि चाहिँ परिवारलाई अलिकति मेन्टली टर्चर हुने त्यस्तो कुराहरू चाहिँ भयो र भइ पनि रहेको छ, जसको परिणाम चाहिँ मैले भोग्नु पनि पर्छ कहिलेकाहीँ। तर ती कुराहरूलाई चाहिँ उपचारमा हजुर हजुर
तर त्यो सामना गर्न तपाईँभित्र त्यो क्षमता छ र दृढ सङ्कल्प छ, जसले गर्दा जस्ता खालका चुनौती पनि तपाईँ सामना गर्न तयार हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर
त्यो एउटा चुनौती रह्यो। त्यो सँगसँगै मैले अघि सुरुवातमा पनि जोडेँ, एउटा चेली हुनुहुन्छ, त्यो पनि सुन्दर, त्यहाँमाथि विभिन्न ठाउँमा कार्यक्रमको लागि हिँडी पनि राख्नुहुन्छ, प्रेम प्रस्तावहरू पनि आउँछन् होला।
हजुर आउँछन्। हो,
अझ विशेष गरी कस्तो खालको प्रेम प्रस्ताव आउँछ तपाईँलाई र कतिको आउँछ?
प्रेम प्रस्ताव त अब हरेक दिन जस्तै आउँछ है, तर कस्तो खाले प्रेम प्रस्ताव भन्ने कुरा हुन्छ। ती मध्येहरू पनि अब कति चाहिँ मनबाटै माया गरेर, मनबाटै बुझेर दुःख सुखमा साथ दिन्छु, जीवन तिमीसँग बिताउँछु भन्नेहरू पनि हुनुहुन्छ, हुनुहुन्थ्यो पनि होइन। अब आउँछ नआउने होइन, तर मान्छे कस्तो खाले, मान्छेले कुन सिचुएसनमा कसरी प्रेम अभिव्यक्त गरेको छ त्यसमा भर पर्छ र त्यसलाई आफूले कसरी प्रेजेन्ट गर्ने।
अभिव्यक्ति गरेको छ। हजुर,
माया गर्न त सबैले पाउँछ, उसको अधिकारको विषय हो, तर मैले त्यसलाई कसरी रेस्पोन्स गर्ने मेरो अधिकारको विषय हो।
आउँछ
मैले त्यही अनुसार सोचेर त्यसरी नै डिल गर्छु।
प्रेम प्रस्तावहरू। मैले विशेष गरी जो स्त्रीहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, उहाँहरूको जीवनमा रमाइलो खालको प्रेम प्रस्तावहरू चाहिँ धेरै हुँदो रहेछन्। तपाईँको जीवनमा चाहिँ सम्झिएर मायाको फिलिङ्स आउनुभन्दा हाँसोको फिलिङ्स आउँछ नि कहिलेकाहीँ, त्यस्तो सम्झने योग्य केही छ त्यस्तो
अब त्यस्तो त खासै कलाकारितामा लागेको धेरै वर्ष भएको छैन, त्यस्तो कुराको अनुभव चाहिँ मैले लिनु पाएको छैन भन्नुपर्छ होइन।
अनुभव बाँकी नै छन् भनेपछि जीवनमा प्रशस्त।
हजुर हजुर, भर्खर नयाँ जन्मिएको बच्चा भन्नुपर्छ है, भर्खरै 3-4 वर्ष भयो कलाकारितामा लागेको। त्यस्तो अनुभव चाहिँ भएको छैन अहिलेसम्म। भविष्यमा भयो भने चाहिँ म तपाईँसँग अफकोर्स सेयर चाहिँ गर्छु।
र डेफिनेटली अर्कोचोटि फेरि पनि अस्ट्रेलिया आउँदा हामी यही कार्यक्रममा कुरा गर्ने माहौल जुट्नेछ।
हजुर,
यही प्रश्नलाई अलिकति म बसन्तजीसँग जोड्न चाहेँ। हुन त तपाईँ पारिवारिक रूपमा धनी व्यक्ति, त्यो प्रसङ्ग जोडेर तपाईँ छुट्नुहुन्छ होला भनेर म पहिल्यै भने, तर आवाजको पनि त्यति नै धनी हुनुहुन्छ, जसले गर्दाखेरि कार्यक्रम प्रसाद एउटा छुट्टै खालको मोह मान्छेमा जागेर आउँछ र त्यो मोह जसरी स्त्रीलाई देख्दा पुरुषप्रति आउँछ, त्यसरी नै पुरुषलाई देख्दा स्त्रीप्रति पनि आउनु स्वाभाविक हो। तपाईँको जीवनमा चाहिँ त्यस्तो घटनाहरू छन् कि छैनन्?
छन्, धेरै छन्, तर
सम्झना योग्य घटना चाहिँ
मलाई त्यस्तो लाग्दैन, किनभने म सामाजिक रूपमै म म्यारिड भनेर सबैलाई थाहा छ होइन। र त्यस पश्चात पनि उहाँहरू फेरि प्रेम प्रस्ताव राख्नुहुन्छ भने म जोक गरे जस्तो लाग्छ मलाई, त्यो बिलिभ गर्दिनँ मैले।
अहिले क्यामेराको अगाडि मात्रै झुटो बोल्नु भएको हो कि पक्का हो नि?
होइन, रियल्ली हो यो। मलाई नजिकबाट निहाल्नु हुने मेरो शुभचिन्तकहरू होइन, साथीभाइहरू सबैलाई थाहा छ यो कुरा, पब्लिकलाई पनि थाहा होस् न।
डेफिनेटली राम्रो कुरा। शालुजीको आवाजमा एउटा गीत सुन्न चाहेँ म।
म यति राम्रो वरिष्ठ गायकको अगाडि म गीत गाउन त अलिकति ठिक हुँदैन है।
पक्कै पनि एक दशकपछि अझ तपाईँको आवाजमा धेरै निखरता आउनेछ, तर पनि पक्कै पनि यो दिनहरू पनि पछि चाहिँ सम्झन योग्य रहनेछन्। त्यसैले हामी इतिहास रच्दैछौँ एक हिसाबले, त्यसरी सोचौँ।
हजुर हजुर, भर्खरै रिलिज त भएको छैन, रेकर्डिङ भएर बसेको छ एउटा गीत, त्यो गुनगुनाउन चाहेँ जसमा शब्द सङ्गीत मेरो आफ्नै छ।
हजुर,
कलिलो कलिलो जोबन मेरो तिमीलाई देऊ कि राजा, कतिमा गाउनु हो इङ्ग्लिस गीत गाइदिए लोकै भाका, कतिमा राम्रो सुहाएको भन्छौ ढाका चोली, तिमीलाई पनि सुहायो राजा नेपाली ढाका टोपी, तिमीलाई पनि सुहायो राजा नेपाली ढाका टोपी। हे राजा भनी मायाले हो मैले बोलाएको, राजा भनी मायाले हो मैले बोलाएको, तिमीलाई सम्झी म त्यसै टोलाको। Thank you.
पक्कै पनि तपाईँको आवाजमा मिठास छ। तपाईँसँग त अब नृत्यको कला पनि छ र गायनको कला पनि छ। अस्ट्रेलियामा तपाईँले कार्यक्रम जुन प्रस्तुत गर्दै हुनुहुन्छ, दुवै कला देख्न पाइन्छ या के के छ तपाईँको प्रस्तुतिहरू?
अब प्रविधिले यस्तो राम्रो बनाइदिएको छ कि मेरो नमिठो आवाज पनि रेकर्डिङ पछि चाहिँ मिठो बनाइदिन्छ होइन। अब स्टेजमा चाहिँ म त्यति राम्रो गाउन असमर्थ हुन पनि सक्छु होइन, तैपनि at least I can try my best है। मेरो तर्फबाट एउटा गाना चाहिँ म गाउने कोसिस गर्नेछु प्रोग्रामको दिन।
डेफिनेटली।
नृत्य चाहिँ मैले दुईवटा नृत्य, एउटा नेपाली कल्चरल डान्स छ अनि अर्को चाहिँ बेली डान्स।
त्यसै गरी बसन्तजीको आवाजमा हामीले के के सुन्न पाउँछौँ?
हजुर,
पक्कै पनि पञ्चे बाजा साँझ हो, सबैजना पञ्चे बाजामा नाच्नलाई तम तयार हुनुहुन्छ। तपाईँको चाहिँ के के छ यसपालिको अस्ट्रेलिया बसाइको प्रस्तुतिहरू?
वास्तवमा पञ्चेबाजा धमाका भनेर चाहिँ टाइटल राखिएको छ होइन।
हजुर,
म पञ्चेबाजा पनि गाउँछु र अन्य गीतहरू पनि गाउँछु। म सबै खालको गीतहरू गाउँछु।
र यसपालि पञ्चे बाजाको गीत चाहिँ मजाले सुन्न पाइन्छ, नचाउनुहुन्छ सिडनीवासीलाई, त्यसमा हामी विश्वस्त हुन सक्छौँ होइन?
मजाले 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 होइन, मलाई खास चाहिँ मेरो गायन यात्रा मेरो पञ्चेबाजाबाट सुरु भयो र अहिले चाहिँ मोस्टली म धेरै गानाहरू चाहिँ पञ्चेबाजा नै गाउँछु, किनभने म जन्मेँ हुर्केँ पञ्चेबाजामै।
हजुर
सङ्गीत भन्ने मलाई पञ्चेबाजा मात्रै लाग्थ्यो पहिले।
हजुर,
अहिले त अब यसको फराकिलो अब दायरा हेर्दाखेरि त अब विशाल छ होइन सङ्गीत।
डेफिनेटली।
तर पहिला चाहिँ म सङ्गीतमा मेरो चेतनाले काम गरेदेखि म इन्ट्रेस्ट भनेको पञ्चेबाजामै छु। त्यो भएको हुनाले पञ्चेबाजा नजिकबाट माया गर्छु र म बढी पञ्चेबाजा नै गाउँछु। धेरैले चाहिँ अब पञ्चेबाजाको गायक भनेर जान्छ।
सानो सानोमा जन्त जाँदा नौबन्दीमा कतिको नाच्नुहुन्थ्यो?
नाच्न चाहिँ मलाई त्यति आएन है, नाच्न चाहिँ अलिअलि प्रयास गर्थेँ जानी नजानी, तर गाउन चाहिँ गाइन्थ्यो।
जस्तै अब सङ्घर्षरहित यो जीवनमा जाँदा सानोमा तपाईँले आफ्नो कोठाभित्र अभ्यास गर्नुहुन्थ्यो होला, रियाज गर्नुहुन्थ्यो होला, बिस्तारै त्यो बृहत्तर हुँदै आज विश्वव्यापी नेपालीहरूको माझमा तपाईँको आवाज गुन्जायमान छ र अस्ट्रेलियामै पनि कति धेरै हुनुहुन्छ तपाईँको आवाजको फ्यान।
हजुर हजुर हजुर।
यो जब घटनाक्रम विकास हुँदै जाँदाखेरि र आफ्नो सफलता हात पारिरहँदाखेरि आफ्नो इष्टमित्र, साथीभाइ र पारिवारिक रूपमा चाहिँ के कस्तो भिन्नता र व्यवहारमा विशेष गरी कस्तो भिन्नता तपाईँले पाउनुभयो?
साह्रै मिठो क्वेसन हो है। सबै कलाकारको जीवनमा यस्तो रहन्छ। मलाई पहिले अब घरमा चाहिँ बुवाले पनि एउटा हेर्ने नजर चाहिँ छोराले पढिदिए हुन्थ्यो होइन भन्ने चाहिँ असाध्यै थियो। र बुवाको चाहनालाई मैले चाहिँ मध्यनजर गर्दै म सङ्गीत प्लस स्टडीलाई प्यारलली समानान्तर हिसाबले अगाडि बढाउनको लागि काठमाडौँ छिरेको मान्छे। पछाडि चाहिँ सङ्गीतमा यति डुबिएछ कि पढाइ कहाँ कहाँ गएर टुङ्ग्यो भन्ने थाहा पाइएन होइन। र बुवा चाहिँ त्यो कुरामा चाहिँ निराश हुनुहुन्छ जस्तो लाग्छ मलाई। र अझै पनि मलाई चाहिँ त्यो बुवालाई चाहिँ बुवाको त्यो सपना अझै साकार पार्न पाए हुन्थ्यो भन्ने चाहिँ अझै पनि कहिलेकाहीँ झोक चलेर आउँछ होइन। तर अब त खै सम्भव होला नहोला हेरौँ,
पक्कै पनि हाम्रो देशमा पनि साङ्गीतिक क्षेत्रमा त्यही खालको अध्ययनहरू भयो भने पक्कै पनि सङ्गीतमा तपाईँले कुनै डिग्री, जसरी अस्ट्रेलियामा सानैदेखि यदि बच्चाहरू सङ्गीतमा अग्रसर छन् भने उनीहरूले ब्याचलर्स गर्छन्, मास्टर गर्छन्, तर सङ्गीतमै गर्छन्। त्यो खालको वातावरण पनि अब भावी पुस्तालाई चाहिँ नेपालमा बन्न सकोस्।
बन्न सक्छ। गीत सङ्गीतप्रतिको एउटा हजुरले भने जस्तो एउटा चाहिँ सोच, मान्छेले सानो बच्चालाई सोध्छौँ हामीले, बाबु के भन्ने पछाडि गएर भन्दाखेरि उसले डक्टर भन्छ, इन्जिनियर भन्छ, कहिले गायक बन्छु, मोडल बन्छु होइन, म यस्तो फिल्मी लाइनमा लाग्छु भनेर कहिले भनेको मैले थाहा पाएको छैन। किनभने त्यो हेर्ने नजर नै त्यस्तो खालको छ होइन।
र बच्चालाई सानैदेखि मनस्थिति नै त्यही पारिएको छ होइन,
त्यो परिवर्तन हुन्छ र हुँदो रहेछ। मेरो बुवाले पनि अहिले चाहिँ बाबुको नामबाट चिन्न पाइएछ, एकदम खुसी लाग्छ भन्नुहुन्छ, कहिलेकाहीँ त्यो चिजहरू आउँछ। अहिले चाहिँ आफन्तहरूको नजर पनि एकदमै चेन्ज भएको छ, हेर्ने नजरहरू अब एकदमै एकदमै त्यो बदलाव छ, परिवर्तन छ।
विशेष गरी अझ साथीभाइको जस्तै कस्तो खालको बिहेभ गर्नुहुन्छ अहिले चाहिँ भेट हुँदाखेरि?
पहिला चाहिँ यस्तो फिल्डमा लाग्यो साथी भन्ने चाहिँ हुन्थ्यो होला। म पनि अब राम्रो स्टुडेन्ट हो, तर साथीभाइहरूको त्यति धेरै ऊ चाहिँ हुँदैन थियो। तर अहिले चाहिँ मेरो नाम अलिकति प्रोफाइल बढ्दै गएर होला, सायद साथीभाइहरूले पनि एकदमै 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 त्यो हुन्छ, मलाई फिल हुन्छ।
हजुर, नजिकिन खोजेको जस्तो। हजुर, तपाईँले धेरै गीतहरू गाउनु भएको छ, लेख्नु भएको छ, आफ्ना गीतहरू चाहिँ कतिको याद हुन्छ?
हजुर,
सबै याद छ या फेरि केही अलिकति चलेका गीतहरू याद हुन्छन्? कतिको याद हुन्छ, कतिको अटाउँछ दिमागमा?
याद हुँदैन खासै। म पहिला सर्जकको रूपमा आएँ।
हजुर
सर्जकको रूपमा आउँदाखेरि धेरै सङ्घर्ष गरेर सर्जकमा आएँ। यो सर्जक हुँदा र गायक हुँदा चाहिँ अलिकति फरक रहेछ होइन।
सर्जक हुँदाखेरि कसैले पनि नचिन्ने होइन, फलानु गीत मैले बनाएको हो नि भन्दाखेरि ए हो र होइन होला समेत भन्न भ्याइदिने होइन, बसन्त थापा भनेको यही मान्छे हो भन्ने थाहा नहुने होइन।
हजुर। हो। हजुर।
अनि त्यस्तो चाहिँ ऊ थियो। तर पछाडि चाहिँ साथीहरूको करकरले एउटा दुइटा गीत गाउँदाखेरि त्यो गीतहरूले पिकअप गरिदियो होइन, चलिदियो होइन।
हजुर।
बजारमा आएपछि सबैले मन पराउन थाल्यो अनि ए मैले गाएर पनि चल्दो रहेछ भन्न थालेर म चाहिँ अलिक एक्साइटेड भएँ होइन। त्यसले ऊर्जा थप्दै गयो, म गायक भएर आएँ कि सायद।
त्यतिखेर त एकदमै आनन्द महसुस भयो होला। कस्तो हुन्छ त्यतिखेर फिलिङ्स जब जब दुईवटा आफ्ना गीतहरू चल्न थाल्छन्, दुई चारजनाले चिन्न थाल्छन् नि, कस्तो फिल हुँदो रहेछ?
होइन, गायनको यो दायरा नै विधा नै अझै व्यापक रहेछ है। पहिला सर्जक हुँदा र अहिले गायक हुँदाखेरि मलाई असाध्यै एउटा चाहिँ नि आत्मसन्तुष्टि हुने पाटाहरू फरक रहेछन् होइन। अब यता आउँदाखेरि गायनमा आउँदाखेरि डाइरेक्ट चाहिँ नि लिडमा बाहिर फ्रन्ट लाइनमा आउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, सबैले चिन्ने होइन, सबैले चाहिँ प्रशंसा गर्ने, सबैले गर्ने गर्दाखेरि खुसी लाग्दो रहेछ। सबैले के भने अब वहीँ वहीँ दर्शकहरूले, त्यही दर्शकहरूले श्रोताहरूले माया गरेरै म गायक भएछु भन्ने बल्ल कहिलेकाहीँ गायक हुन, म गायक जस्तो त अझै लाग्दैन, किनभने धेरै सिक्नु छ मैले, अझै म धेरै गर्नु छ जस्तो लाग्छ होइन, केही गरेकै छैन जस्तो लाग्छ। तर एकाध आफ्नो शुभचिन्तकहरूले
अनन्तसम्म सङ्गीतको यात्रा पक्कै पनि अनन्तसम्म हुन्छ र हरेक दिन नयाँ सिक्ने मौका मिल्छ। अहिलेको क्रममा चाहिँ कुन गीत सुनाइदिनुहुन्छ?
पक्कै अहिलेको लागि चाहिँ म पछिल्लो पटक तपाईँहरूले असाध्यै मन पराइदिनु भएको गीत, आम दर्शकहरूले मन पराइदिनु भएको गीत उइखोलीमा पानी उइखोलीमा माछा भन्ने गीत जो मेरो सङ्गीत रहेको थियो, केशव पौडेलको शब्द र राजन गुरुङ आदरणीय मेरो दाई उहाँको चाहिँ आवाज रहेको गीत।
हजुर।
म सर्जकको रूपमा यसमा चाहिँ र भिडियोको मोडलको रूपमा पनि म देखा परेको छु।
हजुर।
यो गीतबाट म सुरु फेरि यसलाई कन्टिन्यू गर्न चाहन्छु।
हस्।
भिरपाखामा घैया पाक्यो मधेसमा तोरी, भैँसा चढी माथि एकी झिमल भाउकी छोरी, उही खोलीमा पानी है उही खोलीमा पानी उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो कहाँ जाउँ कहाँ जाउँ भाछ, कहाँ जाउँ कहाँ जाउँ भाछ, हे उही खोलीमा पानी उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो कहाँ जाउँ कहाँ जाउँ भाछ, कहाँ जाउँ कहाँ जाउँ भाछ, उर्ली आयो भैँसा मेरो कहाँ जाउँ कहाँ जाउँ भाछ, कहाँ जाउँ कहाँ जाउँ भाछ।
पक्कै पनि आवाजमा मिठास त छ। तपाईँले भन्नुभयो जस्तै सर्जक भइरहँदा गायन फरक विधा छ, कम्पोजिङ फरक विधा छ, लेख्ने फेरि फरक विधा छ, कुनमा चाहिँ सबैभन्दा मजा लाग्छ तपाईँलाई बढी चाहिँ?
सङ्गीतमा मजा लाग्छ मलाई, गायनमा शब्दमा भन्दा पनि म आफू सङ्गीतमा डुब्न कम्पोज गर्न बढी रुचाउने मान्छे।
कम्पोज गर्न चाहिँ मजा आउँछ। शालुजी, तपाईँ पनि तिनै क्षेत्रमा उति नै अग्रसर हुनुहुन्छ, तपाईँलाई चाहिँ कुन सबैभन्दा बढी मजा लाग्छ?
मलाई चाहिँ लेख्न मजा लाग्छ। म चाहिँ गीत मात्रै लेख्दिनँ, मुक्तकहरू कतै कहिले कहिले कथाहरू पनि लेखिरहेको हुन्छु र एउटा पुस्तक पनि लेख्ने क्रममै छु भन्नुपर्छ है। त्यही भएर चाहिँ म चाहिँ लेखनमा चाहिँ अलिकति आफूलाई अलि भिजेको त्यसमा डुब्न सक्छु जस्तो लाग्छ।
हाम्रो लागि आज कुनै मुक्तक लिएर आउनु भएको छ?
आज चाहिँ त्यस्तो प्रिपेरेसन छैन।
पक्कै पनि डेफिनेटली स्टेजमा चाहिँ सुन्न पाउनुहुन्छ कि पाउनुहुन्न दर्शकहरूले? के छ सिडनीवासीको लागि?
त्यो चाहिँ भोलिसम्म प्रिपेयर गर्छु।
डेफिनेटली। र अब यो रह्यो तपाईँहरू जुन मल्टिमिडियाको सेक्टरमा लाग्नु भएको छ, बिस्तारै आफूले आफूलाई विश्वव्यापी रूपमा चिनाउँदा यो दुवैको लागि यो प्रश्न, सङ्गीतमै लागेर, विशेष गरी नेपाली साङ्गीतिक क्षेत्रमै लागेर या फेरि भनौँ यो मल्टिमिडियाको सेक्टरमा लागेर मनज्ञ आम्दानी कमाएर आफ्नो जीविकोपार्जन गर्न चाहिँ कतिको सम्भव छ? तपाईँबाट सुरु गर्छु म।
केही समयको लागि चाहिँ छ, सम्भव छ, तर केही समयपछि चाहिँ के गर्ने त भन्ने क्वेसन मार्क धेरै आउँछ।
हजुर।
2-4 वर्ष बाँचेर भएन, एउटा लाइफ टाइम बाँच्नु सक्नु पर्यो।
हजुर।
त्यहाँपछि चाहिँ के गर्ने त भन्दाखेरि we don't have any option के, सङ्गीतमै लागेर चाहिँ either we need to do any business है, कि चाहिँ कुनै काम गर्नु पर्यो, त्योभन्दा बढी चाहिँ कुनै अप्सन छैन।
हजुर।
केही समयको लागि चाहिँ मजाले बाँचिन्छ।
दीर्घकालीन रूपमा अगाडि बढ्नको लागि चाहिँ तपाईँहरू जस्तो सङ्गीतमा लागेको भित्रको व्यक्तिले चाहिँ के गर्न सकिन्छ होला? बसन्तजी, के भन्नुहुन्छ तपाईँ यसबारेमा?
मलाई जहाँसम्म लाग्छ सकिन्छ जस्तै लाग्छ, सकिरहेको छु र सकिन्छ र सकिरहेका छन् पनि भन्न चाहन्छु। किनभने समयको माग अनुसार सर्जक र गायक परिवर्तन हुँदै गयो यदि भने, समयले मागेका चिजहरू, दर्शक श्रोताहरूले मागेका चिजहरू सर्जक र गायकले दिन सक्यो भने अभियसली त्यो कालान्तरसम्म रहन्छ जस्तो लाग्छ मलाई। र आफ्नो सिर्जना र आफ्नो कलालाई पनि व्यवस्थित गर्ने एउटा छुट्टै कला पनि चाहिन्छ। यदि यो फिल्डमा आफू जोगिने हो अथवा यो फिल्डमा चाहिँ कालान्तरसम्म आफू यही फिल्डबाट चाहिँ बाँच्ने हो भने त्यो कला पनि चाहिन्छ। एउटा कलाले मात्रै हुँदैन, सिर्जनामा मात्रै पनि भएर पुग्दैन, गायन भएर मात्रै पुग्दैन, होइन, पर्फर्मेन्स मात्रै भएर पुग्दैन, थप एउटा आफूलाई बिकाउने कला, बिक्री गर्ने कला, आफ्नो कलालाई पनि बिक्री गर्ने थप एउटा चाहिँ कला चाहियो कि त्यो भयो भने चाहिँ लङ लास्टिङ हुनसक्छ।
पछिल्लो क्रममा हामीले लोकगीत सङ्गीतको विकास क्रम हेर्ने हो भने सबैभन्दा पहिला गाउँ भन्ज्याङ चौतारी बेसीमा बजिन्थे, त्यसपछि त्यति धेरै बजार नपाएको हो कि जस्तो पनि एउटा माहौल बन्यो र बिस्तारै पछिल्लो क्रममा हेर्ने हो भने नेपाली चलचित्र, म केही समय अगाडि नेपालमै गएर घुम्ने बेलामा पनि हरेक ठाउँमा दोहोरी साजदेखि लिएर महोत्सवहरूदेखि लिएर सबै ठाउँमा अहिले नेपाली लोकगीत सङ्गीतको यति धेरै मोह चलेको छ कि अलिअलि सुरुवात गर्नेले पनि मजाले कार्यक्रममा गाएर आफ्नो लागि एउटा स्थान बनाउन सुरक्षित भएका छन्।
हजुर हजुर।
यो विकास क्रमलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो निरन्तर लोकसङ्गीतमा लागि पर्ने सर्जकहरू, गायकहरू, उहाँहरूलाई पनि जान्छ यसको then होइन।
हजुर
मलाई लाग्छ पछिल्लो समयमा नेपाली फिल्महरू पनि लोकगीतबाटै अगाडि बढिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर, हो,
र मलाई के लाग्छ भने मैले अघि भने नि, लोकगीत भनेको अथाह सागर छ। यो सागरभित्र पौडिन जान्नेहरू चाहिँ माथि तैरिरहेका छन्, पौडिन नजान्नेहरू डुबिरहेका छन् होइन।
हजुर।
यस्तै हो, यो विशाल एउटा चाहिँ गहिरो एउटा समुद्र हो। यसबाट चाहिँ अब कसरी बाँच्ने, कसरी जिउने, कसरी पौडी खेलेर यसबाट जीवित रहने भन्ने कुरा त आफ्नो आफ्नो कला हो।
के छन् तपाईँका भविष्यका योजनाहरू अब अपकमिङ प्रोजेक्ट्समा?
छ प्रोजेक्टहरू गर्दैछु। मेरो प्रोजेक्टहरू अहिले चाहिँ अब विदेश यात्राले गर्दाखेरि अलिकति धेरै समय दिन पाएको होइन कि जस्तो लागिरहेछ। आम एउटा चाहिँ मसँग इन्टच हुने गायक गायिकाहरू, नयाँ आउने गायक गायिकाहरूलाई पनि माफी चाहिँ माग्छु र पुरानो मसँग सहकार्य गर्नुभएको साथीहरूलाई पनि माफी माग्छु, किनभने धेरै सिर्जनालाई मैले समय दिन पाएको छैन।
हजुर।
तपाईँहरूले नै गायक बनाइदिनु भयो, मलाई विदेश बोलाइदिनु भयो। म यतातिर विदेशतिर अलिकति व्यस्त भएको हुनाले अलिकति पहिला जस्तो अलिकति प्रोजेक्टहरूमा अलिकति ह्रास आएको छ, त्यसको लागि आम माफी चाहन्छु। पक्कै पनि अब विदेश यात्रा सकियो भने पक्कै पनि म
र विदेश यात्राकै क्रममा पनि नयाँ सृजनाहरू लिने मौकाहरू त हुन्छन् होला नि, पक्कै पनि सृजनाहरू पनि नयाँ फुल्छन्।
यस्तो हुन्छ। खास चाहिँ विदेश यात्रामा चाहिँ प्रोग्रामकै तयारी होइन, नयाँ भेटघाट होइन, घुमफिर हुने भएको हुनाले सृजनात्मक अभ्यास नहुने, प्लस फिलिङ्स पनि नआउने, एकान्त सर्जकहरूले जहाँसम्म एकान्त मन पार्छन् होइन, कन्सन्ट्रेट हुनुपर्छ भन्ने लाग्छ।
कन्सन्ट्रेट गर्न सजिलो हुन्छ नि।
र यहाँ विदेशमा त्यस्तो खालको इन्भाइरोमेन्ट नमिल्ने रहेछ। म ट्राई गरेको हो, यहाँभन्दा पहिला युके जाँदाखेरि थुप्रै गीत सिर्जना गर्ने ट्राई गर्ने, तर म सकिनँ। त्यो भएको हुनाले अहिले चाहिँ म ट्राई नै गरेको छैन, किनकि सक्दिनँ भन्ने भइसकेको छ।
र रमाइलोकै मुडमा र कार्यक्रमकै मुडमा हुनुहुन्छ।
हजुर।
शालुजी, विकास क्रमको सिलसिला सँगसँगै तपाईँका चाहिँ के छन् योजनाहरू? आफ्नो लाइफलाई कसरी विकास गर्ने सोचमा हुनुहुन्छ? डेस्टिनी कहाँ र कुन गन्तव्यलाई तोक्नु भएको छ?
अब मेरो डेस्टिनी सायदमा म यही कलाकारिता क्षेत्रमा मात्रै लागेको छैन, म सानोतिनो बिजनेस पनि गर्छु है। मलाई चाहिँ यही क्षेत्रमा चाहिँ अलिकति बाँच्न सक्ने उसमा स्टेजमा म पुगिसकेको छैन। त्यसै कारणले चाहिँ यो क्षेत्र चाहिँ म सँगसँगै लान्छु, तर यो सँगसँगै मेरो अरू व्यावसायिक मेरो जिन्दगी पनि अगाडि बढाउने क्रममा छु।
जस्तै धेरै युवतीहरू हुनुहुन्छ जोसँग कला पनि छ, नृत्यको कलाहरू छन्, नृत्यको पनि विभिन्न विधाहरूका कलाहरू छन्। तपाईँ जस्तै अल्मलिएर बस्नु भएको छ, म फुल टाइम यसलाई लान पनि सक्दिनँ र यसलाई मार्न पनि सक्दिनँ भन्ने अवस्थाका धेरै युवतीहरू हुनुहुन्छ जसले अहिले पनि कार्यक्रम हेरेर बस्नु भएको छ।
हजुर।
के भन्नुहुन्छ त्यस्ता युवतीलाई तपाईँ?
अब युवतीलाई भन्नुभन्दा पनि म त अब ऊ आएर पनि के गर्ने, केही समयको लागि बाँचेर मात्रै भएन कि त यही पेसालाई प्रोफेसनल्ली डान्स गरेर मात्रै बाँच्न सक्ने एउटा हुनु पर्यो नि त, कि त मोडलिङ मात्रै क्षेत्रमा लागेर म्युजिक भिडियोमा मात्रै खेलेर म्युजिक भिडियोमा मात्रै नाचेर सधैँ एउटै अनुहार मात्रै दर्शकले पनि कति हेर्ने होइन, कि त त्यो सँगसँगै उहाँले भने जस्तै अर्को कुनै यही मिडियाको पनि अरू धेरै सेक्टरहरू हुन्छ, सबै सेक्टरमा आफूले सक्ने सेक्टरहरूमा चाहिँ हात हालेर अगाडि बढ्न सक्यो भने चाहिँ ठिक छ, आउनुहोस् भन्छु होइन।
हजुर,
सोखले आउनुहुन्छ भने चाहिँ अलवेज welcome है, प्रोफेसनल्ली लान चाहनुहुन्छ भने चाहिँ धेरैचोटि सोचेर मात्रै आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
निकै गाह्रो छ होइन, जटिल छ।
निकै गाह्रो छ। हजुर।
अझ स्पेसली लेडिजको लागि धेरै गाह्रो छ।
जस्तै गाह्रोकै विषयमा के के कुरा चाहिँ पोइन्ट आउट गर्नु न, यस्तो यस्तो कुरा चाहिँ एकदमै गाह्रो हुन्छ।
फर्स्टमा चाहिँ यस्तो छ, एज अ डान्सर भन्ने बित्तिकै नेपालीहरूले सोच्ने मानसिकता नै एकदमै नराम्रो छ। हेर्नुहोस्, त्यो मान्छेले अगाडि भनोस् या नभनोस् होइन, डान्सर भन्ने बित्तिकै, डान्स भन्ने बित्तिकै अगाडि मान्छेले जति राम्रो भनोस् पछाडि ब्याकबाइटिङ गरिरहेको हुन्छ कि उसलाई नराम्रो तुच्छ व्यवहार गरिरहेको हुन्छ, अलिकति नराम्रो नजरले हेरिरहेको हुन्छ होइन। त्यसो भएपछि इभन मान्छे यतिसम्म नेपाली अब अरूसँग त हामीले सङ्गत गरेको छैन, थाहा छैन होइन। अब नेपालीहरू अब इभन मिथिला दिदीलाई पनि भन्न बाँकी छोड्दैन नि त मान्छेले। उहाँ त मैले एकदम पुज्ने मान्छे हो, मलाई एकदम मनपर्ने कलाकार हो है, तैपनि मान्छेले उहाँलाई समेत भन्न बाँकी छोड्दैनन् भनिसकेपछि हामीहरूलाई त कति भन्छन् होला कि। त्यस्ता त्यस्ता कुराहरू सहन सजिलो रूपमा पचाउन सक्ने मनमुटु सबैसँग हुँदैन, कि त मन दह्रो बनाएर आउनु पर्यो, सकिँदैन भने बाटोमा हिँड्दा हिँड्दै ती मनमुटु टुक्रा टुक्रा भयो भने जोड्न धेरै गाह्रो हुन्छ।
हजुर,
त्यसो भएपछि धेरै सोचेर धेरै स्ट्रङ भएर आउनुपर्छ त्यस्तो लाग्छ मलाई चाहिँ।
यस्तो लाग्छ तपाईँले धेरै तिता अनुभवहरू बटुल्नु भएको छ जस्तो लाग्छ, र त्यति गर्दा पनि यति हँसिलो अनुहारका साथ यहाँसम्म आउनु भएको छ।
हजुर हजुर हो।
That's the spirit.
यस्तो नि त, म चाहिँ यो फिल्ड यस्तो छ, यो फिल्डमा गइसकेपछि यस्तो यस्तो कुराहरूको अब्सट्याकल्सहरू आउँछ, त्यसमा चाहिँ म एकदम मेन्टली प्रिपेयर भएर म लड्न सक्ने भएर मात्रै जानुपर्छ है भनेर सोचेर म आफैले आफूलाई प्रिपेयर गरेर आएँ। That's why I'm happy today.
हजुर
तर कति हुनुहुन्छ कि त्यो नसोचिकन आफूले आफूलाई स्ट्रङ नबनाइकन आउनेहरू त हिँड्दा हिँड्दै बाटोमा धेरै बिग्रिनु भएको छ, आफ्नो मुटु मनमुटु टुक्रेको छ कतिको होइन, कतिजनाले सुसाइड पनि गर्नु परेको छ।
हजुर,
त्यस्ता तिता घटनाहरू हाम्रै नजरमा पनि छन् है।
छन्। हजुर,
त्यही भएर यही पेसामा लाग्नुहुन्छ, आफूलाई एकदम दह्रो बनाएर आउनुहोस्, जस्तो सुकै अब्सट्याकल किन नआओस् म यससँग फाइट गर्छु, आफूले आफूलाई प्रुभ गरेर देखाउँछु भन्ने बनाएर सोच बनाएर आउनुभयो भने चाहिँ you can win है, you can do it, so all is welcome भन्न चाहन्छु। यदि सक्नुहुन्न भने चाहिँ धेरै सोच्नुहोस् भन्न चाहन्छु।
बरु पछाडि हटेकै जाति होइन।
जाति।
अब यसपालि अस्ट्रेलिया आइपुग्नु भएको छ, के के छन् अस्ट्रेलिया बसाइका क्रममा तपाईँका योजनाहरू?
अब फर्स्टमा चाहिँ आज हामी प्रोग्राम त आफ्नो ठाउँमा छँदैछ होइन।
डेफिनेटली। हजुर
मेरो चाहिँ यस्तो लाइफमा यो यो काम मैले गर्नुपर्छ, यो ठाउँ घुम्नुपर्छ भन्ने मेरो लिस्टबाट चाहिँ दुईवटा चिज, एउटा चिज चाहिँ आज सकियो, भोलि अर्को चिज भोलि होइन पर्सि चाहिँ सकिँदैछ, ओपेरा हाउस अनि ब्लू माउन्टेन चाहिँ मेरो भाग अस्ट्रेलियाको भागमा परेको थियो।
हजुर हजुर,
एउटा चाहिँ सक्यो, अब अर्को बाँकी छ। त्यही भन्नु पऱ्यो, मेन प्रोग्राम आफ्नो ठाउँमा छ, त्यो बाहेकको दुईवटा काम चाहिँ भेटियो मेरो चाहिँ।
भनेपछि आफू सन्तुष्ट हुनुहुन्छ यो भ्रमणका क्रममा।
एकदम एकदम सन्तुष्ट छु।
बसन्तीजीको चाहिँ के छ योजनाहरू अस्ट्रेलिया बसाइको क्रममा?
यस्तो यस्तो म चाहिँ योजना कुनै नयाँ ठाउँमा योजना बुन्दिनँ, किनभने योजना आफै हुन्छन् होइन।
र त्यस्ता योजनाहरू रमाइला पनि हुन्छन्।
प्रोग्राम भित्री योजना, प्रोग्राम कसरी गर्ने, कसरी पर्फर्म गर्ने भन्ने योजना त रहन्छ नै होइन, प्लानिङ सबैसँग हुन्छ।
डेफिनेटली। हजुर
तर प्रोग्राम बाहेकको योजना मेरो कुनै पनि केही पनि थिएन। आफन्त भेटघाट प्लस नयाँ ठाउँ, अब नयाँ ठाउँ यो ठाउँमा मलाई थाहै थिएन, ओपेरा हाउस यहाँ पर्छ, यस्तो ठाउँ यस्तो मलाई थाहै छैन, किनकि म त्यति घुमफिरको बारेमा अथवा नयाँ उसको बारेमा त्यति ज्ञान राख्दिनँ।
हजुर
त्यो भएको हुनाले घुम्ने त मेरो सोख हो, तर चाहिँ त्यस्तो प्लानिङ वाइज घुम्ने सोख चाहिँ छैन।
हजुर,
योजना चाहिँ आफै बन्छन् र आफै चाहिँ कोही प्लानिङहरू बनेर पनि भत्किन्छन् होइन। त्यो अन the spot नै हुन्छ मेरो प्लानिङ चाहिँ घुम्नेहरू अथवा चाहिँ आफन्तहरूसँग भेटघाट हुने पनि अन the spot नै हुन्छ।
जस्तै अब हिजो मात्र आइपुग्नु भएको छ अस्ट्रेलिया, र अस्ट्रेलिया पहिलो पटकको यात्रा पनि हो र ठाउँ पनि नयाँ, व्यक्तित्वहरू पनि नयाँ।
हजुर,
तपाईँलाई चाहिँ नयाँ के फिल भएको छ यहाँ आएपछि?
त्यस्तो नयाँ मलाई केही फिल भएको छैन, किनभने विदेश यात्रा पहिलोपटक भएको भए चाहिँ फिल हुन्थ्यो होला। मलाई पहिला जापान जाँदाखेरि चाहिँ म कुनै स्वर्गको टुक्रामा आएको छु जस्तो लाग्थ्यो, तर अहिले बानी परिसक्यो।
हजुर,
अब सबै विदेश जाँदाखेरि आफ्नो नेपालको भौतिक संरचना हेर्दा, विकास हेर्दाखेरि चाहिँ यस्तै हो, विदेशहरूले गरेको छ, हामीले गर्न सकिएन भन्ने लाग्छ। नेताहरूप्रति अलिकति घृणाभाव पैदा हुन्छ होइन, त्यही नै हो, अरू खासै त्यस्तो त
आम नेपालीको मनमा जुन खालको फिलिङ्स आउँछ त्यो फिलिङ्स चाहिँ तपाईँलाई आउँछ होइन?
त्यो आउँछ होइन। कहिलेकाहीँ राजनैतिक चेतनाहरू पनि अलिकति वृद्धि हुन्छ होइन, किन हाम्रो देश किन पछि छ त, के कारणले पछि परेको होला भन्ने चिन्तनहरू हुँदो रहेछ। यसले चाहिँ विदेशतिरको यात्राले अलिकति चाहिँ त्यो चिन्तनहरूलाई अलिकति बढावा दिँदो रहेछ। त्यो
पछिल्लो क्रममा लोकदोहोरी गीत सङ्गीतको क्षेत्र फराकिलो बनिरहँदाखेरि यसमा लाग्न चाहनेहरूको इच्छा लाग्नेहरू र लाग्न चाहनेहरूको सङ्ख्या पनि वृद्धि भइरहेको हामी देख्न सक्छौँ। त्यस्ता नवआगन्तुक कलाकारहरूलाई तपाईँ एक दशकभन्दा लामो समय बिताएर यो इन्डस्ट्री बुझेको मान्छेको सल्लाह चाहिँ के रहन्छ?
म चाहिँ गीत सङ्गीत गीत र लोकगीत फरक छ हैन, लोकगीत फरक छ हैन।
हजुर
अब फरक फरक जेनरका गीतहरू सङ्गीतहरू हुन्छन्, तर लोकगीत असाध्यै फरक छ।
हजुर।
लोकगीतमा आउनुभयो भने धैर्यता चाहिन्छ नै, अनुशासन तपाईँमा मस्टली त चाहिन्छ हैन। प्लस तपाईँ चाहिँ धेरै साधना गर्नुपर्छ। धेरै लोकगीत पनि अब अहिले त यस्तो भइसक्यो कि अब सतै रूपमा बुझेर त्यति चाहिँ कलाकारलाई सफलता मिल्छ जस्तो मलाई लाग्दैन। अहिले वास्तवमा लोकगीतमा त्यो मैले अघि नै भनिसकेँ हैन, धेरै उ छ, त्यसमा चाहिँ बुझेर आउनुहोस्, अनुशासित हुनुहोस्, साधना गर्नुहोस्, अभियसली तपाईँलाई सफलता मिल्छ, आउन सक्नुहुन्छ। लोकगीतमा राम्रो छ, लोकगीतको क्षेत्र।
तपाईँलाई तपाईँ बाहेक मनपर्ने दुईजना लोकगायक र दुईजना लोकगायिकाको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ?
त्यसरी अपमान होला जस्तो लाग्छ। अब सबै राम्रो हुनुहुन्छ होइन, गायिकाहरू पनि सबै असाध्यै राम्रो हुनुहुन्छ।
तपाईँलाई मनपर्ने त हुन सक्नुभयो नि त होइन?
हजुर, त्यो त हो होइन। अब मलाई मनपर्ने गायकहरू थुप्रै हुनुहुन्छ होइन।
दुईजनाको नाम लिनु पर्यो भने
एकजना चाहिँ मलाई असाध्यै मनपर्ने अथवा पुरानो अथवा नयाँ,
जो पनि भन्न सक्नुहुन्छ। तपाईँलाई मनपर्ने, मैले झ्याप्प सम्झिनु पर्यो भने चाहिँ यो दुईटा कलाकारको नाम चाहिँ म सम्झिन्छु है भन्दाखेरि गायिका दुईजना, गायक दुईजना
म अग्रजलाई पनि सम्झौँ है त। मलाई धेरै पुरानो चाहिँ अब जो स्वर्गीय हुनुहुन्छ झलकमान गन्धर्व, त्यस पछाडि लोकबहादुर छेत्री र नयाँ पुस्तामा चाहिँ कुलेन्द्र विश्वकर्मा होइन।
र गायिकामा।
म चाहिँ गायक हुने प्रयास गरेको मान्छे, उहाँहरूलाई राम्रो लाग्छ। र गायिकामा चाहिँ अब पहिलाको गायिकाहरू त अब थुप्रै हुनुहुन्छ, बिमा कुमारी दुरा राम्रो लाग्थ्यो, अहिले चाहिँ विष्णु माझी राम्रो लाग्छ र नयाँ गायिका आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ सबै राम्रै हुनुहुन्छ।
अनि शालुजी तपाईँलाई?
यता लोक गायक हुनुहुन्छ है, म अब लोक गायिकाको नाम नलिँदा अलिकति उ होला, तर मलाई चाहिँ अन्जु पन्तजी असाध्यै मनपर्छ अनि जेन्ट्समा चाहिँ शिव परियारजी मनपर्छ।
डेफिनेटली। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम क्रममा पनि छौँ। भोलि साँझ 6 बजेदेखि अस्ट्रेलियाको सिड्नी वरपर हुनुहुन्छ भने कार्यक्रम हुन गइरहेको छ रेड क्याप्सिकम लन्चमा, रकडेल सिडनीमा तपाईँहरूको प्रस्तुति छ।
हजुर,
सिडनी वरपरका दर्शकहरू जो अहिले कार्यक्रम हेरेर बस्नु भएको छ, समस्त दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ बसन्तजी?
असाध्यै तपाईँहरूको ठाउँमा आएको छौँ हामी, जो तपाईँहरू हुन त अब विदेश भनेको सजिलो छैन, त्यो पनि थाहा छ र समय मिल्यो भने तपाईँलाई यदि साँच्चीकै समय छ भने आउनुहोस्, रमाइलो गरौँला होइन। जिन्दगी भनेको जति काम गरे पनि जति कमाए पनि एक दिन सबै छोडेर जानुपर्छ। एक दिन रमाउँ, एउटा वात्सल्य साटौँ होइन, एउटा प्रेममय एउटा इन्भाइरोमेन्टमा झुमाउँ। सबैलाई म अनुरोध गर्न चाहन्छु, त्यही नै हो।
त्यसै गरी शालुजी,
उहाँले भनिहाल्नुभयो, त्यस्तै हो मेरो तर्फबाट पनि। अब जति पनि तपाईँलाई समयले साथ दिएसम्म होइन, तपाईँले भ्याउनु भएसम्म आउनुहोस्, सबैजना सँगै मिलेर सबैजना सँगै बसेर प्रोग्रामलाई सभ्य अनि भव्य बनाऊ भन्न चाहन्छु।
कार्यक्रमबाट बिदा माग्दा माग्दै तपाईँ दुवैजनाको आवाजमा एकुन्टा आवाज म सुन्न चाहन्छु, जसले यो चाहिँ ट्रेलर मात्रै रहनेछ भोलिको लागि। डेफिनेटली फुल मुभी त भोलि नै रिलिज हुन्छ, त्योभन्दा अगाडि जाँदा जाँदै एकुन्टा आवाज चाहिँ म सुन्न चाहेँ। शालुजीबाट सुरु गर्छु म।
हुन्छ, म एउटा गीत गाउँछु है। पहिला मेरो कपाल खैरो थियो, सबैजनाले मलाई होइन तपाईँ नेपाली होइन विदेशी हो भनेर भन्नुहुन्थ्यो होइन। अनि कतिपय ठाउँमा चाहिँ मैले नागरिकता देखाउनु परेको थियो कि होइन म नेपाली हो भनेर चिनाउनको लागि।
हजुर
नेपाली हुनुको आइडेन्टिटी कालो कपाल मात्र होइन, खैरो कपाल भए पनि नेपाली हुनको लागि मेरो मन नेपाली छ भन्ने एउटा सन्देश दिनको लागि मैले गीत लेखेको थिएँ।
हजुर।
गाएको पनि मैले आफै छु, शब्दसँगै मेरो आफ्नै हो। थोरै टुक्का मात्रै गाउँछु। म त हजुर नेपालकै छोरी, काली होइन छु म त गोरी, आऊ है माया लाऊ, आऊ है माया लाऊ, कान्छा छिटै तिमी मलाई मन पर्यो, जान्छु म तिमीसितै। खैरो खैरो कपाल मेरो गोरो गोरो रूप, राम्री पनि भन्छन् सबले सेक्सी छ रे लुक, छोटो छोटो कपडा मलाई मन पर्ने, मलाई देख्दा ठिटाहरू मैसित चर्ने, नक्कली मोरी भनेर जिस्काउने, तिमीले हेर्दा म त्यसै मुस्काउने, आऊ हे माया लाऊ, आऊ हे माया लाऊ कान्छा छिटै, तिमी मलाई मन पर्यो, जान्छु म तिमीसितै। Thank you.
बसन्तजी, तपाईँसँगै जाने रे।
लानुहुन्छ? घरमा अलरेडी भएको
किडिङ। मलाई अघि नै भने जोक गरे जस्तो लाग्छ भनेर है, यति नराम्रो मान्छे भने।
वाह, हाँस्नुभयो, मजाले दिल खोलेरै हाँस्नुभयो। यो खास गरी जवाब दिन नसकेको आँसु हो है, फेरि त्यो चाहिँ बुझ्नुहोस्।
हजुर हजुर।
तपाईँको आवाज हामी सुन्छौँ अहिलेको क्रममा।
अमर हुनेको सँग दबाई छ, एक मुठी सास ज्यानमा छ सबै छ, एवारी घुम्टे पारी गज उठ बस नचौला मरी लानु के छ र, ए बजाइदेऊ न बाजा, उठ बस नचौला मरी लानु के छ र, ए बजाइदेऊ न बाजा।
पक्कै पनि बाजा मजाले बज्नेछ भोलि।
हजुर,
आजको यो समय, यो सन्ध्याकालीन समयमा यहाँसम्म आइदिनु भयो, मिठा आवाजहरू सुनाउनु भयो, रमाइलो कुराकानी भयो। तपाईँ दुवैजनालाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
thank you so much.
Thank you so much
Lukla television मा ल्याएर हाम्रो मनका कुराहरू सेयर गर्ने एउटा चाहिँ नि मौका दिनुभयो र सम्पूर्ण आम दर्शकहरूलाई जो लुक्ला टिभीको लाइभ हेरेर बस्नु भएको छ, सम्पूर्ण दर्शकहरूलाई पनि हाम्रो दुवैजनाको तर्फबाट एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
मौका दिनुभएको।
लाइभ भनेको यस्तै हो, कहिलेकाहीँ अब फिल अलिकति फरक हुनसक्छ भन्न चाहन्छु र सिक्दै गरेको एउटा लोकसङ्गीतको विद्यार्थी हुँ। गल्ती भएमा कहीँ बोल्दाखेरि अथवा चाहिँ गाउँदाखेरि गल्ती भयो भने त्यो पनि माफ चाहन्छु।
यो समयको लागि र उत्कृष्ट भनाई, उत्कृष्ट आवाज र उत्कृष्ट उपस्थितिको लागि धन्यवाद।
Thank you sir, thank you.
उहाँहरू हुनुहुन्छ गायक, गायक मात्रै सीमित म भन्दिनँ, सङ राइटर, कम्पोजर, सङ्गीतकार, जे भनौँ नेपाली सङ्गीतका लागि पक्कै पनि इतिहाससम्म उहाँहरूको नाम रहनेछ। बसन्त थापाजीको आवाजमा तपाईँ नाच्नुहुनेछ भने शालु गौतमजी सँगै भोलि नाच्नुहुनेछ रेड क्याप्सिकम। यदि सिडनी वरपर हुनुहुन्छ भने साँझ 6 बजेदेखि बीएमएस फिल्मको आयोजना प्रस्तुति कार्यक्रम पञ्चेबाजा धमाका साँझ 2017। यसै कार्यक्रमको लागि अस्ट्रेलियाको सिडनीसम्म आइपुग्नुभयो र यही मौका छोपेर आजको कार्यक्रममा उहाँहरूको आवाज र केही भनाइहरू पनि प्रस्तुत गर्ने प्रयास गर्यो आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। कार्यक्रम नेपाल टकलाई तपाईँ युट्युब, फेसबुक साथसाथै एन्ड्रोइड फोनमा गुगल प्लेमा डाउनलोड गरेर पनि एपबाट पनि हेर्न सक्नुहुन्छ र आजको यस कार्यक्रमको प्रिमियर स्पोन्सर रहेको छ बाबा एजुकेसन। त्यसै गरी यस कार्यक्रम सम्बन्धी सुझाव सल्लाह प्रतिक्रियाको लागि लुक्ला टिभीको फेसबुक पेज या info@luklatv.com.au मा पनि आफ्ना सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दै लुक्ला टिभी समस्त युनिटका साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।